दिनको प्रतीक्षा थियो नि त, म कोच के को लागि हुने त हैन। मैले पनि त मेरो आफ्नो कोचिङ क्यारियरमा त आफ्नो रिजल्ट त बेस्ट गर्ने मौका त मैले के भन्छ मौका पाएको बेला त मैले देखाउनु पर्यो नि। उषा, सरस्वती, अब हाम्रो निरुता हैन, सुमित्रा, हाम्रो अब जति पनि हाम्रो पुनम, शान्ति, अब उहाँहरूको इन्डिभिजुअल जति पनि कामना, सबैजना चाहिँ बेटरै हुनुहुन्छ। किन भन्दा उहाँ नेसनल टिममा चाहिँ त्यसै पर्नु भएको होइन नि त, उहाँहरूको पर्फर्मेन्सको आधारमा, उहाँको स्किलको आधारमा उहाँ बेटर भएरै परेको हो। अब उहाँहरूले जति मैले सोचेको थिएँ त्योभन्दा बढी नै खेल्नुभयो, आफ्नो पर्फर्मेन्स बेटर गर्नुभयो। मेरो आँखामा आँसु देख्नुभयो, त्यो अवश्य पनि थियो। किन भन्दाखेरि त्यो चाहिँ एकदम जितको चाहिँ त्यो खुसीको आँसु हुँदो रहेछ कि। पहिलो सेट इजी जित्यो, तर दोस्रो तेस्रो सेट चाहिँ उहाँहरूले टप कम्पिटिसन गरेको यसमा चाहिँ मान्नै पर्छ र त्यसको बावजुद पनि हाम्रो खेलाडीहरूले जित निकाल्न सक्यो। त्यसमा चाहिँ एकदम म चाहिँ 100% खुसी छु।
Congratulation.
Thank you sir.
घरेलु भलिबल हुँदै अब अन्तर्राष्ट्रिय स्तरमा पनि पदक लिएर आउनु भएको छ, कस्तो छ यो फिलिङ्स? अब घरेलु भलिबलमा त कहिलेकाहीँ त अप्स एन्ड डाउन भइरहेको छ होइन, इन्टरनेसनल मेडल फर्स्ट तपाईँको भलिबल यो क्लबमा सेकेन्ड है।
हजुर हजुर, मेरो सेकेन्ड हजुर क्लबमा मेरो फर्स्ट। हजुर
कस्तो छ यसको क्लबको करियरमा यो पनि ठुलो इन्टरनेसनल इभेन्ट होइन, काबा जस्तो, यसको फिलिङ्स भन्नु न तपाईँको एज अ कोच।
हजुर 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 हजुर। अब कस्तो हुँदो रहेछ भने घरेलु भलिबलमा चाहिँ क्लबको मात्र प्रतिनिधित्व गरिन्थ्यो हामी होइन। अब अहिले चाहिँ क्लबसँगै नेपाल क्लबले चाहिँ नेपालको राष्ट्रको प्रतिनिधित्व गरेर खेल्न पाउँदा र सङ्गठनसँगै राष्ट्रको पनि गरिमालाई उच्च राख्न पाउँदा चाहिँ एकदम अब खुसी, एकदम हर्षको अब फिलिङ भइरहेछ होइन, एकदम खुसी लागिरहेछ। किन भन्दाखेरि नेपाल प्रहरी सङ्गठन मात्रै हिजो खेल्थ्यो भने आज नेपाल प्रहरी सङ्गठनले चाहिँ नेपालको प्रतिनिधित्व गरेर खेलेर यसरी चाहिँ विदेशी भूमिमा त्यो पनि गोल्ड मेडल दिलाउन पाउँदा त एकदम म एज अ कोचको हिसाबले मैले जति पनि गरेको दुःख चाहिँ आज मैले त्यसको चाहिँ फल पाएको जस्तो मलाई महसुस भइरहेछ।
टुर्नामेन्टभरिमा अरू गेमहरूमा तपाईँको एग्रेसिभ नेचर देखिरहेको थियो, फाइनलमा अलिक कुल हुनुहुन्थ्यो, किन?
हजुर हजुर हजुर, त्यस्तो त होइन, अब त्यस्तो लागेको होला होइन। अब अलिकति कस्तो भने अब एग्रेसिभ भन्नाले अब माइनर कुराहरू मिस्टेक हुँदा मात्रै म एग्रेसिभ भएको हो, नत्र अरू अवस्थामा त मैले कुलै बनाएको थिएँ, तर त्यस्तो चाहिँ मलाई लागेको थिएन, त्यस्तो देखियो होला। अब त्यसको लागि अब मैले हजुरहरूले देख्नु भएको कुरालाई अब मेरो कमजोरी रहेछ भने म यसलाई आगामी दिनमा चाहिँ सच्याउने कोसिस गर्छु।
अब जस्तै यो टुर्नामेन्ट जानुभन्दा पहिला काबा खेल्ने, तपाईँले क्लब च्याम्पियनसिप खेल्नुभन्दा स्ट्राटेजी कसरी बनाउनु भएको थियो, टिम कसरी तयार गर्नुभएको थियो?
हजुर हजुर, सुरुमा त मैले पहिला अब नेपाल पुलिसको मात्रै टिम लाने कि भन्ने किसिमको मैले त्यो सोच बनाएको थिएँ र हामीले फरेन प्लेयर पनि राख्न पाउने हाम्रो चाहिँ व्यवस्था थियो भने हामीसँग फरेन प्लेयर राख्न सक्ने अवस्था हामी थिएनौँ। अनि मैले कस्तो खालको सोच बनाएँ भने हामी किन फरेन प्लेयर राख्ने, हामीसँग नेपालमै चाहिँ हाम्रो नेपाली खेलाडीहरू नै चाहिँ सक्षम हुनुहुन्छ भने हामीले किन विदेशी खेलाडी मगाउने, हामी किन नलिने, आखिर पाउँछौँ, नियमसम्मत छ भने हामी चाहिँ नेपाली खेलाडी लिएर खेल्ने भनेर हामीले 3जना खेलाडी चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब नेपाल पुलिसबाट खेल्नको लागि प्रपोज राख्यौँ। उहाँको विभागहरूसँग क्लबसँग स्वीकृति माग्यौँ, उहाँहरूले पनि सहयोग गरिदिनु भयो र खेलाडीले पनि पोजिटिभ लिनुभयो र मैले चाहिँ त्यो अनुसारको चाहिँ एक किसिमको चाहिँ रणनीति बनाउँदाखेरि आज चाहिँ सफल भएको चाहिँ मैले महसुस गरिरहेको छु।
इन्टरनेसनल लगातार कोचको रूपमा पनि उसले भलिबल बिच भलिबलमा गएर तपाईँले ल्याउनु भयो मेडल होइन, फेरि अर्को इन्टरनेसनल मेडल नै आइसक्यो एक दुई महिनाको अन्तरालमा।
हजुर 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 सर।
यसलाई चाहिँ अब तपाईँको त्यो लक चाम स्टार्ट भएको हो।
हजुर, मलाई पनि त्यस्तै लागिरहेछ। अब मेरो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता जो नेपाल भलिबल सङ्घले मलाई यति विश्वास गरेर चाहिँ बिच भलिबलको प्रशिक्षकको रूपमा मलाई चाहिँ मेरो नाम सिफारिस गरेर मलाई यति ठुलो भूमिका दिनुभयो र मैले आफूले प्रशिक्षक भएर जिम्मेवारी पाउँदाखेरि चाहिँ मैले राष्ट्रको लागि चाहिँ गोल्ड र सिल्भर मेडल चाहिँ मैले दिलाउने अवसर र मौका पाएको थिएँ भने अहिले हामी यसरी क्लब च्याम्पियनसिप चाहिँ एनबिए लिग च्याम्पियन बनेर क्वालिफाइङ भएको थियौँ र के भन्छ आफ्नो सङ्गठन चाहिँ नेपाल पुलिस टिम क्वालिफाइङ भएर सँगसँगै हामीले चाहिँ हाम्रो नेपाली अन्य क्लबका खेलाडीहरूलाई पनि समेटेर चाहिँ हामीले के भन्छ प्रतिनिधि गरेका थियौँ र यसरी सफलता प्राप्त गरिरहँदाखेरि चाहिँ अब खुसी लाग्छ। अब मलाई लाग्छ अब मेरो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब एक किसिमको अलिकति हजुरले भन्नुभयो जस्तो त्यो भएको हो कि भन्ने चाहिँ मलाई पनि फिलिङ भएको छ।
अब इन्डिभिजुअल रूपमा कुराकानी गरौँ होइन, अब उषाको, सरस्वतीको, निरुताहरूको, यिनीहरूको इन्डिभिजुअल प्लेयरहरूको पर्फर्मेन्सलाई कसरी हेर्नु भएको छ तपाईँले यो टुर्नामेन्ट, ओभरअल टुर्नामेन्ट हेर्दाखेरि?
हजुर हजुर हजुर, अब उषा, सरस्वती, अब हाम्रो निरुता होइन, सुमित्रा, हाम्रो अब जति पनि हाम्रो पुनम, शान्ति, अब उहाँहरूको इन्डिभिजुअल जति पनि कामना, सबैजना चाहिँ बेटरै हुनुहुन्छ, किन भन्दा उहाँ नेसनल टिममा चाहिँ त्यसै पर्नु भएको होइन नि त। उहाँहरूको पर्फर्मेन्सको आधारमा, उहाँको स्किलको आधारमा उहाँ बेटर भएरै परेको हो। अब उहाँहरूले जति मैले सोचेको थिएँ त्योभन्दा बढी नै खेल्नुभयो, आफ्नो पर्फर्मेन्स बेटर गर्नुभयो। त्यो हजुरहरूले पनि सबैले देखेको कुरा हो। किन भन्दाखेरि हामी टिमवर्कको कारणले गर्दा र सबैजनालाई मेहनत गरेको कारणले गर्दा नै आज हामीले सफलता प्राप्त गर्न सक्यौँ नि त होइन। यदि एकजना दुईजना मात्र भए त यो कुरा सम्भव थिएन। हाम्रो सब सम्पूर्ण टिम सरस्वती, सुमित्रा, निरुता, अब त त्यतिखेर खेल्दाखेरि त हाम्रै टिम नेपाल पुलिसबाटै प्रतिनिधित्व गरेको छ, नेपाल पुलिसको नेपालको टिम हो नि त। त्यो हामी सबैजनाको टिमहरूको कारणले गर्दा चाहिँ आज हामीले सफलता प्राप्त गर्न चाहिँ हामी सफल भएको जस्तो लाग्छ मलाई।
नेसनल टिमबाट प्रतिनिधित्व गरेर नेपालबाटै रिप्रेजेन्टेटिभ गरेर जानु र एउटा क्लब मात्रै जानुमा कतिको फरक हुने रहेछ
हजुर, एकदम फरक, एकदम अब अलिक फरक पनि हुन्छ। र मलाई के लाग्छ भने यो त नेपालको टिमका जस्तो मलाई फिलिङ भइरहेछ। किन भन्दाखेरि हाम्रो अधिकांश खेलाडीहरू सबै नेसनल टिमका खेलाडीहरू त हुनुहुन्छ नि होइन। जम्मा दुईजना खेलाडीहरू अहिले दुईजना, एकजना कोपिला राणा र हाम्रो सरस्वती कटेल बाहेक सायद सबैजना चाहिँ नेसनल र इन्टरनेसनल म्याच नै नेपालको प्रतिनिधित्व गरेर उहाँहरू खेलिसक्नु भएको छ नि।
नेसनल टिमको?
जस्तो कमला हाम्रो पहिल्यै लिब्रो पनि खेलेको हो, अब सेटर पनि के भन्छ 13 साउथ एसियन गेममा त हाम्रो चाहिँ लिब्रो नै के अरे सेटर नै थियो। त्यो हुनाले चाहिँ अब क्लबको मात्रै नभनिकन मलाई चाहिँ सिङ्गो नेसनल नेपालको नेसनल टिम जस्तै चाहिँ मलाई त्यो चाहिँ महसुस भएको थियो।
एज अ कोच यो मेडल तपाईँको लागि कतिको महत्त्वपूर्ण छ?
एकदम अब कोचले गरेको सफलता भनेको कतिखेर देखिने भनेको त यही अवस्थामा त हो नि होइन। म त आफूलाई एकदम 100% सक्सेस भएको जस्तो मलाई फिल हुन्छ। किन भन्दाखेरि मैले गरेको दुःख, मैले गरेको मेहनत को जुन रिजल्ट चाहिँ अहिले आउँदा चाहिँ म एकदम सेटिस्फाई, एकदम खुसी छु। किन भन्दा यही दिनको प्रतीक्षा थियो नि त। म कोच के को लागि हुने त होइन। मैले पनि त मेरो आफ्नो कोचिङ क्यारियरमा त आफ्नो रिजल्ट त बेस्ट गर्ने मौका त मैले के भन्छ मौका पाएको बेला त मैले देखाउनु पऱ्यो नि। यसै गरेर मैले राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रतियोगिता चाहिँ मैले टिम च्याम्पियन बनाएर मैले बेस्ट कोचको उपाधि पनि प्राप्त गरिसकेँ। र मैले चाहिँ अब 2079को चाहिँ मैले वर्षको उत्कृष्ट प्रशिक्षक जस्तो एउटा ठुलो एउटा अवार्डबाट सम्मानित पनि हुने मौका पाएँ। र आज मलाई नेपाल भलिबल सङ्घले पहिला त मैले नेपाल प्रहरी सङ्गठनलाई नाम दिनुपर्छ, किन भन्दा नेपाल प्रहरी सङ्गठनको कारणले गर्दा नै म यहाँ छु। नेपाल प्रहरी सङ्गठनले मलाई त्यो प्लेटफर्म दिनुभयो र नेपाल भलिबल सङ्घले मलाई विश्वास गर्नुभयो र आज मैले चाहिँ नेपालको प्रतिनिधित्व गरेर क्लब च्याम्पियनसिपमा पनि अब एनपिसी नेपाल पुलिसको प्रतिनिधित्व गर्दै नेपालको पनि हामीले प्रतिनिधित्व गरेको थियौँ नि त। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ खुसी, एकदम खुसी पनि लाग्छ र अब आफूले गरेको चाहिँ मेहनतको फल पाए जस्तो पनि मलाई फिल हुन्छ।
शिखर इन्सुरेन्सले तपाईँलाई सम्मान पनि गरिसक्यो होइन, यो सम्मान पाइरहँदा चाहिँ कस्तो हुँदो रहेछ एउटा एज अ प्रशिक्षकको रूपमा चाहिँ तपाईँ रहिरहँदा चाहिँ?
हजुर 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 हजुर। शिखर इन्सुरेन्सलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। शिखर इन्सुरेन्स सँगसँगै मैले चाहिँ छुट्याउनै नहुने चाहिँ नाम भनेको चाहिँ मैले नेपाल यातायात व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष जो उहाँले हामीलाई यति महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो, उहाँले यस्तो सहजीकरण गरिदिनु भयो, सरोज सिटौला सर, उहाँलाई पनि मैले धन्यवाद दिनुपर्छ। उहाँले मोटिभेसन गर्नुभयो। र अर्को छुटाउनै नहुने नाम भनेको अरुण श्रेष्ठ, जसले हामीलाई यति के भन्छ सहजकर्ताको भूमिका निर्वाह गरिदिनु भयो कि हामीहरू खेलाडीलाई खेल्न जानुभन्दा अगाडि मोटिभेसन गरिदिनु भयो र खेलाडीको मोरल पनि हाई गरिदिनु भयो होइन। र नेपाल प्रहरी सङ्गठनले जसले हामीलाई सम्पूर्ण व्यवस्था गरेर चाहिँ हामीलाई यो अवस्थासम्म पुर्याइदिनु भयो र सङ्गठनिक देनको कारणले गर्दा हामीले चाहिँ यो सफलता प्राप्त गर्न सक्यौँ। अर्को धन्यवादको पात्र भनेको चाहिँ नेपाल भलिबल सङ्घलाई दिनुपर्छ। किन भन्दाखेरि नेपाल भलिबल सङ्घले हामीलाई चाहिँ यो मौका दिनुभयो र हामीलाई सहजीकरणको अवस्था हामीलाई सिर्जना गरिदिनु भयो र हामीलाई के भन्छ लजिङ फुडिङको पनि व्यवस्था हामीलाई गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र अर्को शिखर इन्सुरेन्स त झन् धेरै धन्यवाद दिनुपर्छ, किन भन्दा उहाँहरूले जानुभन्दा अगाडि पनि हामीलाई मोटिभेसन गर्नुभएको थियो भने आएपछि पनि यति ठुलो सम्मान नगद पुरस्कारसहित हामीलाई सम्मान गरिदिनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद दिनुपर्छ। र होटल माउन्टेन मिस्टिक जसले हामीलाई ट्र्याक सुटको चाहिँ सौजन्य गरिदिनु भएको थियो होइन, उहाँलाई पनि धन्यवाद दिनुपर्छ।
हो हो,
र यस्तै गरेर सम्पूर्ण सहयोगी हातहरू हाम्रो सबै चाहिँ सहयोगी हातहरूले हामीले चाहिँ नेपाल पुलिसलाई मात्र होइन कि सिङ्गो राष्ट्रको टिम जाँदैछ भने हामीलाई दिल खोलेर एउटा किसिमको सहयोग गरिदिनु भयो, त्यसको लागि सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यदि मैले यसरी बोलिरहँदाखेरि कसैको नाम छुट्याएँ भने पनि त्यसको लागि चाहिँ मैले सम्पूर्ण भनिसकेँ सर, त्यसको लागि मलाई माफ गरिदिनु होला। र यो जित चाहिँ नेपाल पुलिस सङ्गठनको मात्र जित नभइकन सिङ्गो राष्ट्रको नै हामीलाई जित हामीले निकालेका थियौँ। र हामीलाई नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी र मालदिप्समा पनि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यति धेरै सहयोग गरिदिनु भयो होइन, मिडियाले यस्तो चाहिँ हामीलाई यति धेरै कभरेज गरिदिनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद।
कभरेज गर्यो।